उभिएर हामीले हाम्रा आलोचनाहरू गर्नुपर्छ, हाम्रा टिप्पणीहरू गर्नुपर्ने हुन्छ। सरकारका 100 दिन देख्न त कमसेकम पूर्वाग्रह र ईर्ष्याबाट मुक्त हुनुपर्छ। कुनै अखबार हेरेर र अनावश्यक हजार तर्क हुन सक्छन्, तर सत्य एउटै हुन्छ। पछिल्लो चरणमा सरकारको तर्फबाट निश्चित उद्देश्यसहित बनेको सरकार, सद्य सम्मानीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकार, उहाँले विश्वासको मत लिने क्रममा चाहे त्यो पुस 26 र चैत्र 6 गते यहाँ सदनमा उहाँले जे प्रतिबद्धता जाहेर गर्नुभएको छ, जे सम्बोधन गर्नुभएको छ, उहाँले गरेको सम्बोधनकै जगमा सरकार सञ्चालन भएको छ, सरकारले नेतृत्व प्रदान गरिएको छ। 100 दिनको राम्रोसँग समीक्षा गर्दा हामीले भन्न सक्छौँ कि कमसेकम तपाईँले गएर सोध्न सक्नुहुन्छ, लामो लाइन बस्ने, पासपोर्टको लाइनमा बस्ने चाहिँ युवाहरूलाई, बेरोजगार युवाहरूलाई, वैदेशिक रोजगारमा गएका युवा जनताहरू जसले सामाजिक सुरक्षा कोषसँग केन्द्रित छन् अथवा टेलिमेडिसिनसँग सम्बन्धित छन्, साना साना कुराहरू जो जनताका दैनिकी समस्यासँग सम्बन्धित छन्, दैनिकी समस्या समाधान गर्ने प्रक्रियादेखि लिएर पछिल्लो चरणमा आर्थिक सूचकाङ्कमा देखिएको सकारात्मक सुधार होस् अथवा हामीले रासायनिक मल आगामी वर्षलाई चाहिने रासायनिक मलको ठेक्का प्रक्रिया अगाडि बढाउने प्रक्रियादेखि लिएर समग्रतामा सरकारले 100 दिनभित्र जे काम गर्नु पर्थ्यो त्यो गरिरहेको छ। सरकार सञ्चालनमा कुनै कमी आएको छैन। हामीले जनताको स्तरबाट हेर्नुपर्छ, पूर्वाग्रही आँखाबाट हेर्नु हुँदैन। सरकारले कमसेकम धेरै त गर्न सकिन्न, तर सुरुवाती चरणमै जाँदाखेरि सकारात्मक सन्देश दिन सकिएको छ, कामको सुरुवात भएको छ। हामीले यति भन्न सक्छौँ कि सरकार साँच्चीकै जनताप्रति उत्तरदायी छ, जनताको अपेक्षा र राष्ट्रको आवश्यकतासँग केन्द्रित र आफ्नो भूमिका निर्वाह गर्ने प्रक्रियामा सरकार कहीँ चुकेको छैन भन्ने कुरा हामीले निर्भीकतापूर्वक भन्न सक्छौँ। 100 दिनको हामीले यही ढङ्गले सकारात्मक ढङ्गले समीक्षा गर्न सक्छौँ। दोस्रो कुरा सम्मानीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, हामीले यो बहस गर्ने, छलफल गर्ने, संसदभित्र आलोचना गर्ने, आफ्ना कुरा राख्नेहरू पनि हामीले संस्कार बदल्नै पर्छ। हामीले सत्यलाई आत्मसात गर्नुपर्छ, सत्यलाई स्वीकार्नुपर्छ, राम्रा कामको हामीले प्रशंसा गर्नुपर्छ र कमजोरीहरू औँल्याइदिनुपर्छ। त्यसो गरियो भने सरकारलाई सहयोग पुग्छ। सरकारलाई सहयोग गर्ने भनेको मुलुकलाई सहयोग गर्ने हो, राष्ट्रलाई सहयोग गर्ने हो। सरकारले गरेका नराम्रा कामहरूको आलोचना गर्ने हो, तर नराम्रा काम त तथ्यको जगमा उभिएर तपाईँहरूले पेस हुनुपर्छ, पेस गर्नुपर्छ र यो सदनलाई असाध्यै अनुशासित र मर्यादित ढङ्गले सञ्चालन गर्न म सम्मानीय सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र दोस्रो, हामीले संसदको 100 दिनको पनि समीक्षा गर्नुपर्छ। हामी पनि यो संसद भवनमा पसेको 100 दिनमा भएको छ र यो संसदभित्र भन्दै भन्ने गरिन्छ कि संसद भन्ने बित्तिकै जनताको आवाज बुलन्द गर्ने थलो हो। संसद जनताको आवाज बुलन्द गर्ने मात्र थलो होइन, संसद जनताको अपेक्षा र राष्ट्रको आवश्यकता पुरा गर्ने थलो पनि हो, काम गर्ने थलो हो। यो कुरा गर्ने थलोलाई काम गर्ने थलोमा हामीले रूपान्तरण गर्नै पर्छ। हामीले पुराना सोच चिन्तन र दृष्टिकोणबाट अहिलेको नयाँ आवश्यकता हामीले पुरा गर्न सक्दैन। सम्मानीय सभामुख महोदय, हामीले पुराना नीति योजना र कार्यक्रम बजेटबाट अब अहिलेको नयाँ आवश्यकता पुरा गर्न सकिन्न। अहिले देखिएको आर्थिक सङ्कट हामीले पैदा गरेको आर्थिक सङ्कट होइन, हाम्रा आन्तरिक कमजोरी, आन्तरिक व्यवस्थापन हामीले ठिक ढङ्गले गर्न नसक्दा पैदा भएको आर्थिक सङ्कट र विश्वव्यापी कोरोना महामारी कोभिड-19 र रुस चाहिँ अब युक्रेन युद्धसँग सम्बन्धित आर्थिक सङ्कट। तर यो आर्थिक सङ्कट, यो आर्थिक चुनौतीको सामना हामी सबैले मिलेर गर्नुपर्छ। हाम्रो बिचमा शङ्काको सम्बन्धलाई विश्वासको सम्बन्धमा बदल्नै पर्छ। हामीले विश्वास गर्नुपर्छ, हामी राम्रो गर्न सक्छौँ। सम्मानीय प्रधानमन्त्रीज्यूले यही सदनमा विश्वासको मत लिने क्रममा भन्नुभएको थियो कि मेक इन नेपाल, अब हामीले उत्पादन र रोजगारसँग जोड्नै पर्छ। हामीले राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नै पर्छ। कसरी पुँजी निर्माण गर्ने, यहाँ बहस केन्द्रित हुनैपर्छ। सरकार स्वभावैले एक ढङ्गले चाहिँ सञ्चालन हुन्छ। सरकारलाई राम्रा कामको समर्थन गर्ने, नराम्रा कामको आलोचना गर्ने, तर राम्रा काम गर्नको निम्ति वातावरण त हामीले दिनुपर्छ, संसदले दिनुपर्छ। र हामीले भन्नै पर्छ कि मेक इन नेपाल पुँजी निर्माण गर्नको निम्ति हामीले औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने र राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्ने, यो हामीलाई अनिवार्य आवश्यकता भएको छ। हामीभन्दा धेरै पछि परेका मुलुकहरू अहिले छोटो समयमा हामीभन्दा अगाडि भइसकेका छन्। अल्पविकसित मुलुकहरू विकसित भइसकेका छन्। हामीसँग सम्भावना छ, तर त्यो सम्भावनालाई यथार्थमा बदल्नुको निम्ति हामीले सामूहिक सङ्कल्प गर्नैपर्छ, सामूहिक प्रतिबद्धता जाहेर गर्नैपर्छ। सम्मानीय प्रधानमन्त्रीज्यूले सुरुवातमै सरकारको नेतृत्व गर्दै जाने क्रममा उहाँले निश्चित लक्ष्य लिनुभएको थियो, निश्चित उद्देश्य लिनुभएको थियो, निश्चित प्रतिबद्धता जाहेर गर्नुभएको थियो। सुशासन प्रदान गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, पारदर्शी नेतृत्व प्रदान गर्ने, विकास, समृद्धि र सामाजिक न्याय प्रदान गर्ने। निश्चितै रूपमा यो 100 दिनभित्र हामीले देख्न सक्छौँ। हामीले सामान्य सुशासन, समृद्धि र सामाजिक न्यायसँग जोडिएर यो सरकारले आफ्नो भूमिका निर्वाह गरिरहेको कुरा हामीले राम्रोसँग देख्न सक्छौँ। त्यति मात्रै होइन सम्माननीय सभामुख महोदय, हामीले भन्नै सक्छौँ कि साँच्चीकै हामीले सोचे जस्तै शान्ति, राजनीतिक स्थिरता, विकास, समृद्धि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रक्रियामा पनि यो 100 दिनमा धेरै राम्रा सकारात्मक कामहरू भएका छन्। हामीले भन्नै पर्छ कि ऐन कानुनहरू निर्माण नभएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ठिक ढङ्गले संविधानको व्यवहारिक कार्यान्वयन गर्न सकेका थिएनौँ, सङ्घीयताको व्यवहारिक कार्यान्वयन गर्न सकिरहेका छैनौँ। हामीले प्रदेश र स्थानीय सरकारलाई स्वतन्त्र ढङ्गले काम गर्ने परिस्थिति सिर्जना गर्न सकेका छैनौँ। यो 100 दिनभित्र हामीले सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी ऐनहरू निर्माण गर्ने र यहाँ सदनमा टेबल गर्ने प्रक्रियातिर सरकार उद्यत छ। यसो हेर्दै जाँदाखेरि समस्याको चाङ छ, तर समाधानका उपायहरूसहित हामीले असाध्यै निर्भीकतापूर्वक, असाध्यै सक्रियतापूर्वक, कुशल नेतृत्वमा चाहिँ अध्यक्षगण प्रचण्डको कुशल नेतृत्वमा सरकारले आफ्नो भूमिका निर्वाह गर्दै जाँदा हामी संसदमा कमसेकम सरकार संसदप्रति उत्तरदायी हुने र संसद जनताप्रति उत्तरदायी हुने र संसदले हामी सांसदहरूलाई काम दिने, भूमिका दिने, हामीलाई दैनिक राज्यले सेवा सुविधा दिएपछि हामीलाई दैनिक संसदले काम दिनुपर्छ। यो हाम्रा कामहरू पनि व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्दाखेरि अहिले देखेका चुनौतीहरू, अहिले देखेका जो समस्याहरू छन् त्यो समस्या समाधान गर्ने तागत यही सरकारले राख्छ, सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले नै राख्छ भन्ने कुरामा हामीले निर्भीकतापूर्वक भन्न सक्छौँ। र पछिल्लो चरणमा आम जनतामा पनि सकारात्मक उत्साह, सकारात्मक एउटा पोजिटिभ भाइब्रेसन पैदा भएको छ कि सरकारले साँच्चीकै हाम्रा समस्याको दीर्घकालीन समाधान गर्न सक्छ, दीर्घकालीन समस्या समाधानको नेतृत्व सरकारले गर्न लागेको छ, पुँजी निर्माणको प्रक्रियामा सरकार उद्यत छ। हामीले भने जस्तै औद्योगिक पुँजीको विकास गर्न निम्ति, बृहत्तर रोजगार गर्न निम्ति हामीले लगानी मैत्री वातावरण बनाउनुपर्छ, उद्योग मैत्री वातावरण बनाउनुपर्छ, लगानी मैत्री कानुन, उद्योग मैत्री कानुन हामीले बनाउनै पर्छ। सकारात्मक सोचले मात्र सहयोग गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु कि आउने दिनहरूमा हामीले जसरी हिजो गर्दै आयौँ, हिजोको निरन्तरतामा हामीले विकास र समृद्धि नेतृत्व गर्न सक्दैनौँ। हिजोको निरन्तरतामा संविधानको रक्षा पनि गर्न सक्दैनौँ, संविधानको सफल कार्यान्वयन पनि सक्दैनौँ। संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, विकास, समृद्धि, सुशासन र सामाजिक न्याय प्रदान गर्ने अभियानको नेतृत्व गर्न हामी सबै एकताबद्ध भएर अगाडि बढ्नै पर्छ। हामीले सृजनात्मक ढङ्गले आलोचना गरौँ, सृजनात्मक ढङ्गले आफ्ना सुझावहरू हामीले पेश गरौँ। साँच्चीकै यो मुलुकलाई चाहिँ गति प्रदान गर्नको निम्ति र साँच्चीकै जनताको समस्याको दीर्घकालीन समाधान गर्नको निम्ति यो सरकारले लिएका सकारात्मक चाहिँ अब कामहरूको चाहिँ हामीले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ र सरकारका कमजोरीहरूलाई सच्याउने वातावरण बनाउनको निम्ति पनि म सिङ्गो सदनलाई चाहिँ म अपिल गर्दै, मान्य सांसदज्यूहरूलाई, मान्यज्यूहरूलाई अपिल गर्दै र सम्मानीय सभामुख महोदय, यहाँले साँच्चीकै यो सदनलाई अनुशासित र मर्यादित ढङ्गले सञ्चालन गर्न, अनुशासित र मर्यादित ढङ्गले आफ्ना कुराहरू राख्ने, गाली गलोजको स्तरमा होइन, निकृष्ट ढङ्गले तल झरेर होइन, कमसेकम यो सदनको मर्यादालाई, यो सदनको चाहिँ एउटा भूमिकालाई, अब्बलतालाई, श्रेष्ठतालाई कायम राख्ने गरी नै यो सदन सञ्चालन गर्न निम्ति पनि मैले सम्मानीय सभामुखज्यूलाई पनि हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु। धन्यवाद।